आजको राशिफल आज मिति 2082 साल चैत महिनाको 2 गते आज रहेको छ। आज सोमबार रहेको छ भने मकर राशिमा चन्द्रमा गोचर गरिरहनु भएको छ। मेषदेखि मीनसम्मको 12 राशिका लागि 2026 आज मार्चको 16 तारिकको दैनिक राशिफल खण्ड लिएर यहाँहरू बीच प्रस्तुत भएको छु। देश विदेशबाट कहाँ कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ र मेषदेखि मीनसम्मको लागि आज कस्तो दिन रहनेछ, शुभ अङ्क, शुभ कलर, शुभ दिशा, आज तपाईले कुन भगवानलाई स्मरण गर्नुभयो भनेदेखि चाहिँ तपाईको दिन आज एकदमै राम्रो हुनेछ। सबै कुराको जानकारी चर्चा परिचर्चा हामी यस विषयमा गर्नेछौँ। तपाईँ देशबाट हेर्दै हुनुहुन्छ, विदेशबाट हेर्दै हुनुहुन्छ, कुन कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ भने पनि यहाँहरू सबैजनालाई स्वागत छ। आउनुहोस्, सबैभन्दा पहिले हामी पञ्चाङ्ग खण्ड तत्पश्चात राशिफल खण्ड यहाँहरूलाई प्रस्तुत गर्नेछौँ र सबै राशिका लागि उपायसहित भाग्य प्रतिशत आज कति रहनेछ, कुन क्षेत्र राम्रो रहनेछ, सबै कुराको जानकारी हामीले प्रस्तुत गर्नेछौँ। ढिला नगरिकन शुभारम्भ गरौँ। आज 2082 साल चैत महिनाको 2 गते रहेको छ। आज सोमबार रहेको छ। तपाईले कुनै पनि त्यस्ता कर्महरू, विशेष कामहरू गर्दै हुनुहुन्छ भने भगवान शिवजीलाई स्मरण गर्दै आजको दिनको शुभारम्भ गर्नुहोला, कार्यको थालनी सुरुवात गर्नुहोला, एकदमै राम्रो रहनेछ। दिनमान रहेको छ 11 घण्टा 57 मिनटको। बिहान सूर्योदय 6 बजेर 15 मिनटमा र सूर्यास्त बेलुका 6 बजेर 12 मिनटमा हुनुहुनेछ। आज विशेष गरेर सोम प्रदोष व्रत लिने गर्नुभएको छ भने आज यहाँहरूले व्रत गर्न सक्नुहुनेछ। त्यसै गरेर आज रुद्री जुरेको दिन रहेको छ। तपाईँले घरमा रुद्री गराउन लाग्नु भएको छ भने एकदमै राम्रो, रुद्री आज जुरेको छ। रौद्र नाम गरेको संवत्सर उत्तरायण, अब सामान्यतया संवत्सर परिवर्तन भएको छ र वसन्त ऋतु चैत्र महिना चलिरहेको छ। चैत्र कृष्ण पक्षको आज द्वादशी तिथि रहेको छ। 4 घडी 47 पला यानि कि बिहान 8 बजेर 10 मिनटसम्म द्वादशी, तदुपरान्त त्रयोदशी तिथि आज लाग्नेछ। सोमबार रहेको छ भने धनिष्ठा नक्षत्र 58 घडी 10 पला। शिव नाम गरेको योग, गर नाम गरेको करण र मीन राशिमा सूर्य, मिथुन राशिमा देवगुरु, मकर राशिमा चन्द्रमा गोचर गरिरहनु भएको छ। आज पनि मकर राशिमा गोचर गरिरहनु भएको चन्द्रमाले तपाईको राशिको लागि के कस्तो फल प्रदान गर्दै हुनुहुन्छ हामी चर्चा परिचर्चा गर्नेछौँ। आफ्नो बारेमा डिटेल्समा हेर्नको लागि सम्पूर्ण विस्तारमा हेराउन चाहनुहुन्छ भनेदेखि चाहिँ हजुरहरूले देखिरहनु भएको नम्बरमा वाट्सएपका माध्यमबाट सम्पर्क गरेर आफ्नो डिटेल्समा हेराउन सक्नुहुनेछ। देश विदेश जुनसुकै क्षेत्रमा हुनुहुन्छ भने पनि हजुरहरूले सेवाहरू लिन सक्नुहुनेछ भन्दै मेष राशिका लागि आज कार्यक्षेत्रमा एकदमै सहयोग साथ मिल्ने दिनका रूपमा रहेको देखिन्छ। आफूभन्दा ठुलाको साथ र सहयोग तपाईले आज पनि पाउन सक्नुहुनेछ। सामाजिक कार्यमा तपाईँ संलग्न हुनुहुन्छ भने तपाईहरुका लागि आजको दिन एकदमै राम्रो रहन सक्छ। नेतृत्व क्षमतामा अभिवृद्धि हुनेछ। व्यापार व्यवसायको क्षेत्रबाट मनज्ञ तपाईले लाभ लिन सक्नुहुनेछ। नेतृत्व क्षमतामा पनि केही अभिवृद्धि हुनेछ, तर धैर्यताको साथमा अगाडि बढ्नुपर्नेछ। तपाईले विशेष कामहरू गर्दै हुनुहुन्छ भने आज धैर्यताको विशेष आवश्यकता तपाईका लागि देखिन्छ। आजको लागि शुभ अङ्क रहनेछ 9 अङ्क, शुभ रङ रहेको छ रातो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। भैरवनाथलाई स्मरण गर्नुहोला। 85% तपाईँको आजको दिन राम्रो रहेको छ। कुरा गरौँ वृष राशि। तपाईँको यदि वृष राशि हो भने आज धार्मिक क्षेत्रमा रहनेहरूका लागि एकदमै दिन राम्रो रहन सक्छ। धार्मिक क्षेत्रमा काम गर्दै हुनुहुन्छ, धार्मिक क्षेत्रसँग रिलेटेड कुनै पनि कार्यहरूमा तपाईँहरू संलग्न हुनुहुन्छ भने तपाईँहरूका लागि आजको दिन एकदमै राम्रो, एकदमै सकारात्मक रहन सक्छ। विशेष गरेर ठुलाको आशीर्वाद तपाईँले पाउन सक्नुहुनेछ। सकारात्मक सोचको अभिवृद्धि हुनेछ। कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ भने सहजै तरिकाले ती कार्यहरूलाई तपाईँले आज सम्पन्न गर्न सक्नुहुनेछ। भाग्यले पनि आज साथ दिनेछ। विदेशमा हुनुहुन्छ भने आजको दिन यहाँहरूका लागि एकदमै राम्रो रहेको छ। त्यसै गरेर शुभ अङ्क आजको लागि 4, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा पूर्व दिशा। भगवान नारायणलाई स्मरण गर्नुहोला। ओम नमो भगवते वासुदेवाय यो मन्त्र यहाँहरूले जप्नुहोला। दिन एकदमै राम्रो रहनेछ। 84% तपाईँको आज राम्रो रहेको छ। मिथुन राशि, तपाईँको मिथुन राशि हो भने आज पनि विशेष गरेर अनुसन्धानात्मक क्षेत्रमा हुनेहरूका लागि आजको दिन पनि विशेष रहन सक्छ। आफूभित्र भएका कमी कमजोरी केही सच्याउन सक्ने सम्भावनाहरू, सच्याउने अवसर तपाईँले पाउने खालको त्यस्तो सम्भावनाहरू आज रहेको छ। कुनै पनि ऋण लिने दिने कामहरू तपाईँले आज नगर्नुहोला। विशेष गरेर कुनै पनि विशेष कुराहरूको परामर्श लिन पर्यो भनेदेखि तपाईँले आज परामर्श लिन सक्नुभयो, सल्लाह लिन सक्नुभयो, सुझावहरू सल्लाह लिएर ती कुराहरूलाई अलिकति मनन गरेर अगाडि बढ्नुभयो भनेदेखि चाहिँ तपाईँको लाइफको लागि केही विशेष कामहरू हुन सक्ने।
सम्भावनाहरू पनि आज भएको दिन रहेको छ। आज विदेशमा हुनुहुन्छ भने मनोबल अत्यन्तै राम्रो रहनेछ। प्रेम सम्बन्धमा हुनेहरूका लागि पनि आजको दिन एकदमै सकारात्मक रहने स्थितिहरू बनेको छ। शुभ अङ्क आजको लागि 5, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा पूर्व दिशा। भगवान गणेशजीलाई स्मरण गर्नुहोला। आज 71% तपाईँको लागि राम्रो रहेको छ। कुरा गरौँ कर्कट राशि। सामान्यतया कर्कट राशि तपाईँको हो भने दाम्पत्य सुखमा आज पनि वृद्धि हुने दिनका रूपमा रहेको छ। तपाईँले आफ्नो पहिचान बनाउन सक्नुहुनेछ। कुनै पनि कार्यहरू विशेष गर्दै हुनुहुन्छ भनेदेखि त्यहाँबाट मान सम्मान पहिचान बनाउन सक्ने खालको आजको दिन तपाईँको लागि रहन सक्छ। साथ र सहयोग राम्रो मिल्नेछ। व्यवहारिक पक्ष तपाईँको लागि एकदमै राम्रो रहन सक्ने स्थितिहरू बनेको छ। नयाँ कुनै पनि कामको सुरुवात या थालनी गर्न लाग्नु भएको छ भने पनि आजको दिन यहाँहरूका लागि शुभ रहन सक्छ। सामान्यतया पार्टनरसिपमा हुनेहरूका लागि एकदमै राम्रो साथ सहयोग तपाईँलाई राम्रो मिल्नेछ। आजको लागि शुभ अङ्क रहेको छ 3 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। माता पार्वतीलाई स्मरण गरेर आजको दिनको सुरुवात गर्नुभयो भने तपाईँको दिन एकदमै राम्रो रहनेछ। 82% तपाईँको लागि राम्रो रहेको छ। सिंह राशि तपाईँको हो भने आज दैनिक कार्यमा केही व्यस्त हुन सक्ने सम्भावनाहरू, कामको अलिकति चापहरू बन्न सक्ने सम्भावनाहरू सामान्य रहेको देखिन्छ। अनुसन्धानमा हुनुहुन्छ, अनुसन्धान खोज अनुसन्धान गरिरहनु भएको छ भने यहाँहरूका लागि आजको दिन एकदमै राम्रो रहने भयो। मेहनत गरे अनुसारको प्रतिफल राम्रो रहन सक्छ, तर शत्रुवर्गबाट भने आज पनि तपाईँ बचेर अगाडि बढ्नुपर्छ। खुट्टा तान्ने शत्रुवर्गबाट अलिकति पीडा हुन सक्ने, शत्रुवर्गहरू तपाईँभन्दा अलिकति बलवान बन्न सक्ने सम्भावना भने आज रहेको छ। सामान्य आजको लागि शुभ अङ्क 2, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। भगवान सूर्यलाई स्मरण गर्नुहोला। आजको भाग्य प्रतिशतका रूपमा हेर्ने हो भने 78% तपाईँको राम्रो रहेको छ। कुरा गरौँ कन्या राशि। कन्या राशिका लागि आज सामान्यतया अध्ययनको क्षेत्रमा हुनेहरूका लागि एकदमै राम्रो, प्रेम सम्बन्धमा हुनेहरूका लागि आजको दिन एकदमै राम्रो रहन सक्छ। मनोरञ्जनात्मक क्षेत्रमा तपाईँको समय खर्च हुन सक्ने सम्भावना रहेको छ। तपाईँ विद्यार्थी हुनुहुन्छ, विद्यार्थी वर्ग हुनुहुन्छ भने आजको दिन एकदमै सकारात्मक रहन सक्छ। मानसिक रूपमा बलियो बन्नुहुनेछ, ऊर्जा तपाईँमा भरिनेछ। सामान्यतया शान्त पनि तपाईँ हुनुहुनेछ। आजको लागि शुभ अङ्क 7 रहेको छ, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा दक्षिण दिशा। त्यसैगरी माता सरस्वतीलाई नै स्मरण गर्दै आजको दिनको सुरुवात गर्नुहोला। एकदमै दिन राम्रो रहनेछ। 85% भाग्य तपाईँको आज राम्रो रहेको छ। तुला राशिको कुरा गरौँ। घर परिवारसँगको सम्बन्ध राम्रो रहन सक्छ। विशेष गरेर माताको साथ र सहयोगबाट तपाईँ आज अगाडि बढ्नुहोला। एकदमै राम्रो आजको दिन तपाईँको लागि रहन सक्छ। त्यसै गरी जग्गा जमिनसँग सम्बन्धित कार्यहरू गर्नेहरूका लागि, किनबेचसँग सम्बन्धित जग्गा जमिनको कुनै पनि विशेष कार्यहरू गर्दै हुनुहुन्छ भने आजको दिन यहाँहरूका लागि एकदमै राम्रो रहन सक्ने स्थितिहरू बनेको छ। घरमा पाहुनाहरू आउन सक्ने, घरमा इष्टमित्रहरू आउन सक्ने सम्भावनाहरू पनि आज भएको दिन हो। आजको दिनलाई अझ सकारात्मक गराउनको लागि तपाईँले लक्ष्मी मातालाई स्मरण गर्नुहोला। 80% तपाईँको राम्रो रहेको छ। शुभ अङ्क 3, शुभ रङ रहेको छ निलो रङ। कुरा गरौँ वृश्चिक राशि। तपाईँको यदि वृश्चिक राशि हो भने आज दाजुभाइ दिदीबहिनीको साथ र सहयोग राम्रो रहन सक्छ। विदेशमा हुनुहुन्छ, अध्ययन गरिरहनु भएको छ भने विद्यार्थीवर्गहरूका लागि, विदेशमा रहेर अध्ययन गर्नेहरूका लागि आजको दिन एकदमै सकारात्मक र सात्विक रहन सक्ने स्थितिहरू बनेको छ। नयाँ कामको थालनीहरू गर्दै हुनुहुन्छ र विशेष कामहरू गर्न लाग्नु भएको छ भने चाहिँ आज सकेसम्म ठुला कार्यहरू नगर्नुहोला, लगानीहरू ठुलो नगर्नुहोला। सामाजिक क्षेत्रमा काम गर्नेहरूका लागि एकदमै राम्रो दिन रहन सक्छ। आत्मविश्वासमा वृद्धि हुनेछ र सामान्यतया मिष्ठान्न भोजन आदि कुनै पनि मिठो प्रकारका भोजनहरू ग्रहण गर्न पाउने सौभाग्य तपाईँले आज पाउन सक्ने सम्भावनाहरू देखिएको छ। आजको लागि शुभ अङ्क रहेको छ 9 अङ्क, शुभ रङ रहेको छ रातो रङ, शुभ दिशा रहेको छ पूर्व उत्तर दिशा। भगवान कार्तिकेयलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत 82% तपाईँको आज राम्रो रहनेछ। धनुराशि तपाईँको हो भने कुरा गरौँ। धनुराशिका लागि आज सामान्यतया आजको दिन पनि तपाईँको सामान्यतया बोलीको राम्रो प्रभाव पर्नेछ र पार्टनरसिपमा व्यवसाय गरिरहनु भएको छ भने तपाईँको बोलीका कारणले गर्दाखेरि चाहिँ पार्टनरसिपमा अझ तपाईँलाई फाइदा हुन सक्ने सम्भावनाहरू चाहिँ आज रहेको देखिन्छ। सानातिना कार्यहरूमा तपाईँको अमूल्य समयहरू पनि खर्च हुन सक्छ। त्यो कुराहरूलाई चाहिँ अलिकति विचार पुर्याएर अगाडि बढ्दाखेरि तपाईँको लागि राम्रो रहन सक्छ। सोचे अनुसारको कामहरू सम्पन्न हुन सक्नेछन्। पारिवारिक वातावरणका साथमा तपाईँको दिन व्यतीत हुनेछ र सामान्यतया घरमा इष्टमित्र बन्धुबान्धवको साथ र सहयोग राम्रो मिल्नेछ। सामान्य माङ्गलिक कार्यहरू या चाहिँ विशेष कामहरू आज हुन सक्ने सम्भावनाहरू रहेको छ। शुभ अङ्क 8, शुभ दिशा दक्षिण दिशा, पूर्व दिशा, शुभ पहेँलो रङ तपाईँको लागि शुभ। आज तपाईँले आज भगवान नारायणलाई नै स्मरण गर्नुहोला। ओम नमो भगवते वासुदेवाय यही मन्त्र जप्नुहोला, एकदमै राम्रो रहनेछ। कुरा गरौँ मकर राशिका लागि आज व्यक्तित्व विकासमा तपाईँले आज साथ र सहयोग पाउन सक्ने स्थितिहरू बनेको छ। तपाईँको बोलीको पनि राम्रो प्रभाव पर्न सक्छ। आज पनि तपाईँकै राशिमा चन्द्रमा गोचर गरिरहनु भएको छ। स्वास्थ्य अत्यन्तै प्रबल रहनेछ। केही दीर्घकालीन रोगहरूबाट तपाईँ पीडित हुनुहुन्थ्यो भने पनि ती रोगहरू पनि केही न्यून हुन सक्ने सम्भावनाहरू आज रहेको देखिन्छ। व्यक्तिगत रूपमा तपाईँले भेटघाटको वातावरण बनाउनु भएको छ भने आजको दिन यहाँहरूका लागि भेटघाटका लागि एकदमै सहज हुन सक्ने र एकदमै लाभप्रद हुन सक्ने सम्भावनाहरू चाहिँ देखिएको छ। र विदेशमा हुनुहुन्छ भने राम्रो, 5 अङ्क शुभ, निलो रङ शुभ तपाईँको लागि। भगवान शनिदेवलाई स्मरण गर्नुहोला। 80% भाग्य तपाईँको आज राम्रो रहेको छ। कुम्भ राशिको कुरा गरौँ, खर्चमा केही वृद्धि हुन सक्छ। एकान्त बस्ने बानी छ र अध्यात्ममा लाग्नु भएको छ भने यहाँहरूका लागि आजको दिन एकदमै राम्रो, एकदमै सकारात्मक रहन सक्छ। र सामान्य यात्राहरू पनि हुन सक्ने सम्भावनाहरू रहेको छ। धैर्यताको आज आवश्यकता छ। कुनै पनि निर्णयहरू लिनुपर्नेछ या चाहिँ कुनै पनि विशेष कामहरू गर्दै हुनुहुन्छ भने आजको दिन सकेसम्म ठुला कार्यहरू नगर्नुहोला, निर्णयहरू आज तपाईँले नलिनुहोला। शेयर बजारदेखि लिएर कुनै पनि क्षेत्रमा ठुला लगानीहरू आज तपाईँले नगर्नुहोला। शुभ अङ्क 4, शुभ दिशा रहेको छ दक्षिण दिशा, निलो तपाईँको लागि आज शुभ रहनेछ। भगवान शिवजीलाई स्मरण गर्दै ओम नमः शिवाय मन्त्र जप्दै तपाईँले दिनको सुरुवात या थालनी गर्न सक्नुहुनेछ। कुरा गरौँ मीन राशि। तपाईँको यदि मीन राशि हो भने आज सामान्यतया आम्दानीमा केही वृद्धि हुन सक्छ र मित्रजनको साथ र सहयोग राम्रो तपाईँलाई मिल्नेछ। तपाईँले इच्छा गरेर गर्न लाग्नुभएको कार्यहरू तपाईँको पूरा हुनेछन्। उत्साहमा अत्यन्तै वृद्धि हुनेछ। सात्विक रहनुहुनेछ, सत्वभाव वृद्धि हुनेछ, सात्विक ऊर्जाहरू एकदमै बढ्नेछ र मनमा सकारात्मक भावहरूको विकासले गर्दाखेरि तपाईँले सबैको मन जित्न सक्ने सम्भावनाहरू रहेको छ। बोलीको पनि आज राम्रो प्रभाव पर्न सक्छ। विदेशमा हुनुहुन्छ भने प्रेम सम्बन्धमा हुनेहरूका लागि एकदमै राम्रो फलिफाप हुने दिनका रूपमा आज रहेको छ। शुभ अङ्क 3, शुभ दिशा दक्षिण पूर्व दिशा, शुभ रङ रहेको छ सेतो रङ। शुभ भगवान आज तपाईँले भगवान नारायणलाई स्मरण गर्नुहोला। ओम नमो भगवते वासुदेवाय मन्त्र जप्नुहोला। एकदमै दिन राम्रो रहनेछ। यो त हामीले आजको राशिफल खण्ड प्रस्तुत गऱ्यौँ। डिटेल्समा हेराउन चाहनुहुन्छ भनेदेखि चाहिँ हजुरहरूले हामीसँग सम्पर्क गरेर नम्बरहरूमा सम्पर्क गरेर हेर्न सक्नुहुनेछ अनलाइनको मार्फतबाट। अब हामी कुरा गर्नेछौँ बार बेला। आज बिहान 6:15बाट 7:44सम्म अमृत समय, एकदमै राम्रो समय। 7:44बाट 9:14सम्म काल समय रहनेछ भने 9:14सम्मबाट 10:43सम्म शुभ समय, 10:43बाट 12:13सम्म रोग समय, 12:13बाट 13:43सम्म उद्वेग, 13:43बाट 15:12सम्म चर, 15:12बाट 16:42सम्म लाभ र 16:42बाट 18:11सम्म अमृत समय रहनेछ। यसका साथमा आजको राशिफल, पञ्चाङ्ग, बारबेला सबै कुराको जानकारी यहाँलाई हामीले प्रस्तुत गरेका छौँ। हरेक दिन हामीले सबै कुराको जानकारी यहाँलाई प्रस्तुत गर्दै आएका छौँ। पहिलोपटक हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गर्नुहोला, फलो गर्नुहोला, हामीसँग जोडिनुहोला भन्दै जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँ सबैको आजको दिन एकदमै सुखद रहोस्, आनन्दमय रहोस् भन्दै यस पछाडिबाट बिदा माग्दछु। भोलि यसै समयमा सबै कुराको जानकारी लिएर यहाँहरू बिच उपस्थित हुने छु। तबसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। यहाँ सबैको आजको दिन सुखद रहोस्। ओम शान्ति। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति।